शुभ बिहानी सबैलाई, गुड मर्निङ र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ दिलमाया बिरुले चाहिँ मलाई चाहिँ सामान फामफलहरू ल्याइदिनु भएको छ है। र आउन लाग्यो भनेर भन्दैछ र म चाहिँ अब घर चिन्दैन भनेर चाहिँ लिनु जाँदैछु। म चाहिँ अहिले यहाँ दिलमाया बिरुलाई पर्खिरहेको छु, यही बाटो आउँदैछ भनेर। कहाँनिर आइपुग्यो थाहा छैन, तर म चाहिँ यहाँ पर्खिरहेको छु। यहाँनिर यहाँ राखेको भए हुन्छ त, यहाँ राखेको भए हुन्छ नि। हाम्रो दिलमाया तामाङ भ्लग अनि हाम्रो ज्वाइँ पनि आउनुभएको छ है मेरो घरमा। र आज चाहिँ पहिलोचोटि यहाँ हाम्रो दिलमाया बिरु अनि यहाँ ज्वाइँ मेरो घरमा। आज हाम्रो युट्युबरहरूको चाहिँ मिटअप हुँदैछ।
भेट हुँदैछ बिस्तारै बिस्तारै है। शोभाशिषले पनि आउनु भन्दै थियो, अब कहाँ आज त फेरि नभ्याउनु भयो नि त।
शोभा सिस पनि बिजी होला नि त अहिले।
नभए त शोभाशिषकोमा पनि पुग्थेँ नि। अब कालिम्पोङ आइबस्छु होइन, त्यस्तो उयो नै हुँदैन नि त।
आज
आज चाहिँ अब यसो जोजोले फम्पल भन्दाखेरि चाहिँ मलाई झसङ्गै याद भयो नि त।
के अरे पूजाको सामान लिनु आएको आज?
हजुर, पूजाको सामान घरमा पूजा सानो लगाउँ भनेर कि अन्त त्यो पूजाको सामान लिँदै आएको ठक्कै आज जोजोको घर।
पोहोर दिएको थियो नि यत्रो लामामा क्या। यता हुन्छ, हस् धन्यवाद। मेरो शोभा बहिनी ए के अरे हाम्रो दिलमाया बहिनीले ल्याइदिनु भएको मलाई फामफल, दुध, ए सब्जी पनि ल्याइदिनु भएको छ। धन्यवाद धन्यवाद।
अलिअलि ल्याएको छ जोजो, बोक्नु सकेन अन्त।
हुन्छ हुन्छ हुन्छ।
अँ, यहीँबाट पठाइदिन्छ
ए त्यो झोला त चाहियो होला नि त।
झोला त लान्थ्यो। ए उयो साग निकालेर त्यसमा हालिराख्थ्यो। त्यो निकाल्नु।
साग पनि ल्याइदिनु भएको छ, फामफल पनि, यहाँ सिमी, मुला, छुच्चे करेला, यहाँ दुध पनि ल्याइदिनु भएको छ हाम्रो दिलमाया सिसले।
अरू त के ल्याउनु अन्त?
साग त क्या दामी रहेछ नि। म अहिले मदन दाईलाई पठाइदिन्छु नि, शोभाको छ क्या त्यसबाट।
साग चाहिँ ल्याइदिएको
साग त कतिले हुन्छ। मलाई साग त फेरि पुरा मनपर्छ।
हाम्रोमा चाहिँ खाँदैन, त्यो घरमै भएर होला हौ, खानै मान्दैन।
ए हो, म त पहिला घरमा हुँदा पनि बारी थियो कि, म आफै रोप्थेँ कि, खान्थेँ साग त।
फम्बल चाहिँ त्यहाँ पाकेको होला है, पाकेको, तर अब त्यस्तो राम्रो राम्रो चाहिँ
हुन्छ हुन्छ हुन्छ। त्यति नै खोजेर दुःख गरेर ल्याइदिएको नि त है। हस् धन्यवाद।
होइन। जग्गामा जाँदा त कति हो कति फम्बल जान्छ होइन। अस्ति चाहिँ हामी जो यस्तो त राम्रो त अन्त बाटोकै छेउमा रहेछ नि त अन्त। ल जो बाई बाई ल ल हिँडेँ जो।
हुन्छ बाई। दिलमाया हाम्रो सिसलाई पनि बाई।
अब चाहिँ हिँडेँ, जोजोकोमा पनि आइपुग्यो आज चाहिँ। हस्, दर्शन पायो। अब कभी पनि आउनुहोस् है।
आउँछु आउँछु। दिलमाया बिरु पनि फर्क्यो र म पनि आएँ घर। र आज चाहिँ कालिम्पोङमाथि बिटी कलेजमा मेला छ है। आज चाहिँ म त्यहाँ जाने, किन भन्दाखेरि हौसी खेल्नु मन लागिरहेछ र अस्तिदेखि हौसी हुँदैछ भनेर सुन्नमा आएको छ। त्यसले गर्दा चाहिँ आज म त्यहाँ जाने हौसी खेल्नु, अनि तपाईँहरूलाई पनि त्यहाँको भिडियो अलिअलि गरेर देखाउने छु म। हौसीको प्राइस बताउँदैछु यहाँ, बम्परको
ती बम्पर प्राइज 50,000 नगद राशि आजको दिन राखिदिएका छौँ।
बम्पर प्राइस आज चाहिँ 50,000 राख्दै रहेछ यो बम्पर।
त्यस बम्पर प्राइज नगद राशि 50,000 रुपियाँको टिकटको दाम केवल 300 रुपियाँ मात्र राखिदिएका छौँ।
पुरै कम्ती भयो 300 रुपियाँ।
त्यसर्थ सम्पूर्ण हौसी प्रेमी
टिकटको दाम 300 अरे, 50,000 क्यास प्राइस
त्यो पनि भएन, बम्पर मात्रै हेर त,
साथसाथै मेला
बम्पर।
त्यो पनि लास्टमा पो त, फाइदा पनि भएन।
प्रेमीलाई यस ठाउँमा विशेष हौसी प्रेमीलाई यस स्टेज मञ्चमा अगाडि चेयर राखिदिएका छौँ।
अहिले चाहिँ हामी हौसी खेल्नु आइरहेको छौँ यहाँनिर, तर मान्छे चाहिँ आएको रहेनछ। मान्छे आयो भने चाहिँ खेल्ने एकछिन भनेको।
अनि आजको हौसी खेलाको सुरुवात हामी गर्न लागिरहेको छौँ र पहिलो हौसी खेलाको टिकटको दाम केवल मूल्य 100 रुपियाँ मात्र छ। त्यसर्थ सबै हाम्रा माथि
100 रुपियाँ
हामी तिनजना खेल्यौँ होइन, तिनजनाबाट एकजना एक त जित्छ होला नि त,
माथिका दोकानपाटमा दोकानपाट पसल चलाएर
हो। को जाँदैछ?
हुँदैन नि।
बस्नुहुने हाम्रा
जाँदैछ हौ।
जानु पनि पऱ्यो नि।
महानुभावलाई पनि हौसी प्रेमीलाई पनि ticket काटेर
Top line, middle line,
यसलाई त नम्बर खोज्दै जान्छ
आएर
उयोहरू हो,
यसले बिर्सिन्छ।
हेरिदिन
नम्बर खोज्नु, नम्बर हेर्नुपर्छ, तर सिरियली नम्बर मिल्यो भने टप लाइन बिचमा मिल्यो।
हामी अनुरोध गर्छौँ।
र साथी, यो हौसीको बम्पर प्राइज आजको होइन, यो चाहिँ 24 तारिकको लागि अरे। यो लास्ट फाइनलको दिन चाहिँ तपाईँहरूको बम्पर प्राइज चाहिँ यहाँ बाइक चाहिँ रोयल इनफिल्ड।
डल्लै छ है। लाइनको नम्बर आएछ है। Last but 9, 8 and 9, 89, 8 र 9, 89। 89 is followed by again 8, two fat ladies, 8 and 8, 88.
लौ त साथी हो, अब चाहिँ फर्केको, दुईपल्ट खेलेँ हौसी, परेन पनि। र अब चाहिँ घर जाने, यो बम्पर सम्पर चाहिँ नखेल्ने। र मेरो आजको भ्लग पनि यहीँ एन्ड गर्दैछु।